गर्नुहुने सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अब जोसँग पनि प्रत्यक्ष कुराकानी गर्नको लागि केही न केही माध्यम चाहिन्छ नै। माध्यम बनेर यहाँ आउनुको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुहुने बहुचर्चित लोकप्रिय गायक आदरणीय दाई रामप्रसाद पौडेलज्यूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर स्टेजमा रहनुभएका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न पद र पेसाको प्रतिनिधित्व गरेर पाल्नुभएका गुल्मीका विशिष्ट व्यक्तित्वज्यूहरूलाई एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले यहाँहरू सबैजनाको नाम, पद, पेसा सम्बोधन गर्न थालेँ भने हजुरहरूको भैँसीहरू दाम्लो छिनालेर जङ्गलतिर भाग्छन्। त्यही भएर मैले सबैजनालाई एकमुष्टै रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि उपस्थित हुनुभएको छ विद्यार्थीका आमा बुवाहरू अनि छिमेकी जो विद्यार्थी नभए पनि आउनुभएको छ, यहाँहरू सबैजनालाई म लोक तथा दोहोरी गायिका टिका सानुको तर्फबाट हार्दिक नमस्कार, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। खासमा म मध्यपश्चिमको मान्छे हो, दाङ जिल्लाको, अनि कहिलेकाहीँ यता आइरह हुन्छु बेला बखतमा। सायद गुल्मी जिल्लाको अन्य ठाउँमा गए पनि यो ठाउँमा पहिलोचोटि आएको छु। म चाहन्छु मलाई कतिजनाले चिन्नुहुन्छ एकचोटि हेर्न मन लाग्यो, हात उठाउनुहोस् त। मलाई चिन्ने जतिले है, मलाई टिभीमा देख्ने, मोबाइलमा देख्ने सबैजनालाई धन्यवाद छ। म मोबाइलमा राम्रो कि अहिले राम्रो? हजुर? ए आमा, बच्चाहरूले अहिले अरे यिनीहरूले कहिले देख्यो होला नि? आमाको मोबाइलमा देखाएको थियो हो। म टिभीमा अहिले जहिले राम्रो भए पनि तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। जति यहाँ आउनुभयो यो प्राङ्गणमा, यहाँहरू त आइसक्नुभयो, यहाँ विभिन्न कारणवश आउन नसक्नुभएका यही ठाउँ वरपरका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सामु हामी जे बोल्छौँ, जे भन्छौँ, जस्ताको तस्तै गीतहरू, हाम्रा बोलीहरू सामाजिक सञ्जाल मार्फत सबैका मोबाइलमा पुर्याइदिनका लागि पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई गुल्मी भन्दा बित्तिकै पछिल्लो समय एउटा बहिनी हुनुहुन्छ अमिषा, ए मिल्छ भने यता आउनुहोला। तपाईँहरूले उहाँलाई कतिको ख्याल गर्नुभएको छ?
हामीले सँगै इन्टरभ्यू लिएका।
अमिषालाई कतिको ख्याल गर्नुभएको छ तपाईँहरूले? उहाँ पनि तपाईँहरूकै गाउँको ठाउँको चेली हुनुहुन्छ, नेपाली गीत सङ्गीतमा केही गर्ने हुटहुटी बोकेर लाग्नु भएको छ। पोहोर यसै समयमा उहाँले मसँग गाएको एउटा गीत, बहिनीलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले असाध्यै मन पराइदिनु भएको थियो। अब म गीत गाइहालौँ कि अलिअलि बोलाउँ र के गर्ने होला? त्यस्तो धेरै बोल्न त आउँदैन। म सायद कलाकार भरिमै एकदमै कम बोल्ने र नजानेर लटर पटर पारेर बोल्ने मान्छेमा पर्छु होला जस्तो लाग्छ। कतिपय आदरणीय दाईहरू दिदीहरूले कस्तो मिठो बोल्नुहुन्छ, म चाहिँ सिक्दैछु, सिक्ने क्रम जारी नै छ। साउन्ड सिस्टममा रहनुहुने आदरणीय साउन्ड इन्जिनियरज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो राम दाईले गाउँदाखेरि जति मिठो बनाइदिनु भयो त्योभन्दा अझ मिठो बनाइदिनु होला, किनभने दाईको भन्दा स्वरको रेन्ज अलिक कम छ नि त होइन, मिलाएर बुझ्नु होला। र मलाई आज स्कुलको कार्यक्रममा आएको भएर एउटा कुरा भन्न मन लागेको छ। मेरा प्रिय भाइ बहिनीहरू जो यो स्कुलमा पढिराख्नु भएको छ, यहाँहरू सबैजनालाई केही न केही प्रेरणा मिलोस् भनेर मैले मेरो यो कुरा भन्दैछु। जहाँ पाए त्यही यस्ता कुराहरू गर्नु पनि हुँदैन। हामी कार्यक्रमको एउटा सिस्टम हेरेर कस्तो कार्यक्रम हो, त्यस्तो कार्यक्रममा के भन्ने भन्ने कुराहरू चाहिँ अलिअलि प्रिपेयर भएका हुन्छौँ। मैले हजुरहरू सबैजना भाइ बहिनीहरूलाई चाहिँ स्पेसल्ली पढाइमा एकदमै धेरै ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु, किनभने म पनि पहिला सरकारी स्कुलमा पढेर मैले धेरै पढेको छैन, 11 पास गरेर त्यसपछि चाहिँ म स्कुल नगएको हो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने इङ्ग्लिस विषय किन आउँछ होला जस्तो लाग्थ्यो कि खासमा जतिखेर मेरो इङ्ग्लिस टिचर आउनुहुन्थ्यो त्यो बेला मलाई एकदमै टाउको दुखे जस्तो हुने, झम्म पारे जस्तो हुने होइन, एकदमै अल्छी लाग्ने जस्तो हुन्थ्यो। अनि अहिले म जतिचोटि विदेशतिर कार्यक्रममा जान्छु होइन, कसैले विदेशबाट फोन गरेर ल यहाँ कार्यक्रम छ आउनु पर्यो भने पनि म हतार हतार केटा को हो भनेर सोध्छु कि म मनमा नै मभन्दा अलिक ट्यालेन्ट केटा मान्छे होइन, कलाकार चाहिँ अलि इङ्ग्लिस बोल्ने अलिक खतरा मान्छे परे हुन्थ्यो, किनभने म केही पनि छैन नि त, इङ्ग्लिसमा केही आउँदै आउँदैन नि त। त्यही भएर म केटा मान्छे को हुनुहुन्छ, कलाकार को हुनुहुन्छ भनेर सोध्छु होइन। अनि फलानु हुनुहुन्छ भनेपछि अँ ल ठिक छ, उहाँ भएपछि मलाई फाइदै होला भन्ने लाग्छ। अनि मभन्दा पनि अझै अलि हुन्छ नि त, अब सबैजना कहाँ ट्यालेन्ट हुन्छ र होइन, कतिपय त हामी उसै उसै पनि होम्ला जस्तो लाग्छ। त्यस्तै पऱ्यो भने ला अब के गर्ने होला भन्ने लाग्छ। कतिचोटि म एयरपोर्टमा चाहिँ कस्तो पछुतो लाग्छ मलाई आजभोलि, मैले त्यो समयमा मलाई किन टाउको दुख्यो होला, मलाई किन अल्छी लाग्यो होला, मैले किन पढ्न अल्छी गरेँ होला। मलाई मेरो इङ्ग्लिस पढाउने शिक्षकले जहिले पनि भन्नुहुन्थ्यो, मलाई मात्रै होइन जति हामी अल्छी गर्थ्यौँ त्यतिलाई के भन्नुहुन्थ्यो भने पख अहिले यस्तो गर, पछि मलाई कति सम्झौला। अब बिस्तारै नेपालमा नेपाली भाषाभन्दा धेरै अङ्ग्रेजी भाषा बोल्ने दिनहरू आउँदैछ। नेपाली भाषा यस्तो भाषा हो जुन नेपालभित्र मात्रै चल्छ, बरु हिन्दी भाषा त कमसेकम दुबई कतार होइन अलिअलि ठुटे हिन्दी जानेपछि त काम चल्छ नि त। तर नेपाली भाषा कहीँ कसैले पनि बुझ्दैन हामी नेपाली बाहेक अरूले। त्यही भएर तपाईँहरू सबैजनाले पढाइमा एकदमै ध्यान दिनुहोला। खास गरेर अब हामी सरकारी स्कुल भन्दा बित्तिकै इङ्ग्लिस त ओहो भन्ने भइहाल्छ जसलाई पनि,